चौ भयो राति अनि बुढी ताती भने झैँ जब कालले पासो हाल्दै ल्याउँछ अनि मान्छेमा ज्ञानगुणको चासो लाग्दै आउँछ। पहिले शालिका आसक्तहरू पछि कालीका भक्त हुन्छन्। पहिले खन्तीराजमा बदनामी कमाएकाहरू पछि सन्त महाराज भई रामनामी गुथ्न थाल्छन्। संसारै यस्तै छ। त्यसैले आफू पनि उस्तै। 60 नपुगुन्जेल पाठीको घिच्रो पनि निमोठियो, लाठीको तिग्रो पनि चिमोटियो, कसैको घाँटी अठाइयो त कसैको घाँटी चिप्टाइयो, कतै चोरै हात लम्काइयो त कतै सोरै भाइ झम्काइयो। जब आँट मर्दै र दाँत झर्दै आयो अनि बल्ल घट्टामा घाम लाग्यो। ए महापुरुष संगत त गर्नै पर्ने। मर्ने बेलामा बुढाबाले भनेका थिए, अर्थोक नसके पनि महापुरुष संगत त गरेछ है बाबु, ज्ञानगुण पाइन्छ, स्वर्ग जाइन्छ। तर महापुरुष पाउने कहाँ? यसै त देशको जनसङ्ख्यामा स्त्रीको भन्दा पुरुषको सङ्ख्या कम छ। त्यसमा पनि लाउरे भएर विदेशमा रत्तिएका, दाउरे भएर स्वदेशमै लत्तिएकाको के भाव? यो बाहेक जति छन् तिनमा पनि जमानाको जाँतोमा सभ्यताको सातु पिन्दा पिन्दै जिङ्ग्रिएका झ्याउरे छन्। त्यसैले कुरै गर्ने हो भने यहाँ पुरा पुरुषको भन्दा लघु पुरुषको सङ्ख्या धेरै होला, महापुरुषको त कुरै छोडौँ। तैपनि पहिले हरेसखार त भएन। त्यसैले एक दिन बिहान टाउकोमा कौवा नबाख्दै गौवाको बासी पानीले पूजाभुजा चामचुम पारेर निस्के म महापुरुषको सङ्गत गर्न। हाम्रा भेगका लम्बरी पण्डित पनि त महापुरुषै हुन्। उनका नामै मात्र हुँदा उनी 108। कुराकानी गर्दा प्रत्येक वाक्यमा जोछन्सो जोड्ने हुँदा कोही उनलाई जोछन्सो पण्डित भन्थे। घिउचिनी बिनाको खाना बोक्सीको दाना भन्ने उनको सिद्धान्त भएकाले कोही उनलाई घिउचिनी बाजे भन्थे। यस्तै दाँत उछिटेकाले केटाकेटीहरू दन्तुरे बा भन्थे, खुट्टाले खोच्याउने हुनाले ठिटाठिटीहरू भन्थे खन्तुरे बुढा। जसले जे जे भने पनि उनी थिए धर्मशास्त्रका नम्बरी पण्डित। जज साहबका खोपीदेखि बाख्रे बुढाको झोप्रासम्म सबै उनका जजमान, सबै कहाँ उनको सम्मान। त्यसैले श्री गणेशाय नमः मैले पनि ताकेँ उनकै दलान। बुढा जुवा मर्दै हुन्। त्यति सबेरै पुसको ठन्डीमा पनि मन्डी ओढेर चण्डी भटभट्याउँदै गोठमा भुसा काटिरहेका। मैले पाउलाइ गरेपछि मन्डी फालेर रामनामी बेरिँदै चिप्लो स्वरमा सोधेँ, कताबाट जोसन्सो आइस त है नानी, तीर्थव्रत जोसन्सो त आँटिनस्? मैले भने, मर्ने बेलामा केही ज्ञानगुण पाइन्छ कि भनेर हजुर जस्ता महापुरुषको सङ्गत खोज्दै हिँडेको नि बा। बुढाले मलाई हप्काउँदै भने, मर्ने बेलामा त जोसन्सो दसदान गर्नु, वृषोत्सर्ग गर्नु, सप्ताह लाउनु, सैयादान गर्नु पो पर्छ त जा बा। दान बिनाको ज्ञान जोसन्सो मकै बिनाको घट्टा जस्तो हुन्छ, बुझिस्? उनी मलाई बुझाउँदै थिए। नजिकै बाँधेको भैँसीले गोबर लतपतिको पुच्छर हल्लाउँदै बुढाको मुखैमा छ्याप्पै हानिदियो। हत्तनपत्त रामनामले दारी पुछे। अकस्मात हाच्छिउमा आएर तमाखुले धस्याएका जुङ्गामा नागपुरे पालिस थपिदियो। त्यही बेला एकजना गागी गोरु खोज्दै उनको गोठभित्र आइपुग्यो। जुङ्गामा सार्दै बुढाले भने, हिजो एकजना पिशाच कहाँ जोसन्सो सत्यनारायणको कथा भन्न गएको, अमिलो ट्वाक दही जोसन्सो खाना दिएर रुगा जोसन्सो लगाइसक्यो। गाकीले यतिन्जेल गोरु हेरिसकेकाले मोलमलाई चल्न थाल्यो। बुढाले एकैचोटि कुरा सिद्ध्याउन खोज्दै भने, शास्त्रमा जोसन्सो बाहुनले गाई गोरु जोसन्सो नबेच्नु भन्ने लेखेको छ, त्यसैले 50 दिन्छ भने लैजाऊ जोसन्सो, नत्र म गोरु बेच्दिनँ। गाहकले साह्रै बुढो भएकाले 45 देखि दिन नसक्ने राय प्रकट गरेपछि बुढाले च्याठेर कुरा थपे, अलि बुढो भए पनि जोसन्सो गुजराती खच्चड हो, कसो नानी? आफ्नो मुखैतिर हेरेर सहिता मागेपछि मैले पनि बोल्नै पर्यो। भनिदिएँ, यस्ता ऋषि जस्ता महापुरुषले 5 रुपियाँको निम्ति झुटो बोल्छ। गाहकी भन्थ्यो, यो गोरुको पनि दारी जुङ्गा हुँदो त बाजे जस्तै ऋषि देखिन्थ्यो होला है। त्यो सुनेर रन्केर भैँसीलाई भुसा कोच्याउँदै उच्च स्वरले चतुश्लोकी भागवत पाठ गर्न थाले। म चाहिँ जुरुक्क हिँडेँ घरतिर। ढुङ्गा खद्दा देउतै मिले जस्तो। सच्चा महापुरुष त आफ्नै पिँढीमा प्रकट भएछन्। सोझो मनले चिताएपछि तँ चिता म पुर्याउँछु भन्छ रे दैवले भन्थे, हो रहेछ। नत्र त पशुपतितिरका स्वामी मेरो झुप्रोमा कसरी प्रकट हुन्थे? उनका पनि त नाम थुप्रै थिए। सन्तान नभएका आइमाईले सन्तान हुने जन्तर बाँध्न प्रख्यात भएकाले धेरै उनलाई सन्तानगिरी भन्थे। तर कोही कोही चाहिँ बाली उठाउन घर घर हिँड्ने हुँदा फटफटानन्द भन्थे, कोही पार्टी प्रचारमा गाउँ गाउँ चार्ने हुँदा चटपटानन्द पनि भन्ने गर्थे। वास्तवमा उनको सक्कली नाम थियो स्वामी सद्गुणानन्द षडशास्त्रोपाध्याय। उनको खानकी जग्गाको सानो टुक्रा आफूले पनि कमाएकाले आफ्नो त साख्य तालसिंह पनि। महापुरुष प्रकट हुनको कारण खोताल्दै थिएँ। उनले बालीको कुरा झिकेर आफैलाई अपार्न थाले बा। आडमा गेरुवा रेशम, हातमा बेरुवा औँठी लगाएका महापुरुषलाई मैले तिर्नु पर्ने 5 पाथी धानको त्यत्रो मोह। तैपनि मैले आफ्नो मनको बह पोएँ, ज्ञानको निम्ति रोएँ।
अनि आफ्ना महापुरुषार्थहरू उनले मलाई निकै सुनाए। एउटा मैले दुई पाथी कोदो बुझाउन ल्याएको थिएन अरे, उनको पालो घरमा गएर त्रिशूल चखाइदिएपछि थुरुरु कामेर भोलिपल्टै ल्यायो अरे। एकपटक सेठ कहाँ उनले यस्तरी गीताको प्रवचन गरे कि त्यो प्रवचन सुनेर सुन्दा सुन्दै मुग्ध भएर एउटी आइमै उनको काखैमा लड्न आइपुगिरे। यसबाहेक उनले कतिपल्ट आफ्नो हातैमा आइसकेको मन्त्रीपद छोडेर जनताको सेवा गर्न गुठी वीरता सम्वर्धन परिषद खोलेको र आगे साल जिल्ला पञ्चायतको चुनाव लडेर आफ्नो संस्थाको अधिवेशन गर्न आँटेको कुरा पनि बताए। आफ्नो पुरुषार्थ सबै सुनेपछि मैले पनि उनको संस्थामा सदस्य हुने भाका राखी दही चिउरा खुवाउँदै बालीको कुरा चल्न खोजेँ। तर हिँड्ने बेलामा उनले भने, ज्ञान लेना है तो कल धान लेके आइए, नहीं तो मोही नहीं मिलेगा दूसरे को। यसरी दुईतिरबाट निराश भएपछि मैले निश्चय गरेँ, गोपी गुरुकै गोडा किन नसमातौँ, सक्कली महापुरुष त उनी पो त। राधाको झैँ सिउँदो, रुक्मिणीको झैँ अलख, टुप्पीमा अत्तर, जुगामा कलप, गालामा सिक्री, गलामा फा, गुरुजीको पहिरन धोती र दोसल्ला। कलीमा जन्मेर मात्रै अलि लीला बढ्न सकेन, द्वापरमा जन्मेका भए कृष्णमाथिका उपर कृष्ण हुन्थे हाम्रो गोपी गुरु। दरबारै भने उनी उनको कुटीमा पुगेपछि आफू त वृन्दावनमा बसेको मुसो जस्तै अक्क न बक्क भए। अघिल्तिर कन्या साथमा सधवा, पछिल्तिर स्वयं बुढी र विधवा राखेर गोपी गुरु सुनाउँदै रहेछन् गोपिनीको चिरहरण। मैले सम्झेँ, एउटी आइमै नमान्ने हामी त पुरुष कहिन्छौँ भने यतिकै आइमाईले पत्याएका गोपी गुरुलाई महापुरुष नभन्नेको। पुराण सकिएपछि गुरुको चरणबिन्दमा आफ्नो अभागे पुरपुरो टेकाउँदै मैले भने, म एउटा ज्ञानको भोको महापुरुषको संगत गर्ने धोको लिएर आएको छु हजुर। पुराणका भेटीघाटी बटुलेर पोको पार्दै गुरुले भने, लौ सधैँ यहाँ आएर भक्त भक्तिनीहरूको सेवा गर्नु। गुरुको आज्ञा हुनासाथ एउटी भक्तिनीले मुच्याएको फरियादिँदै मलाई भनिन्, यति पछारेर ल्याइदिनुहोस् नि त बुढाबा। मलाई जङ चलिसकेको थियो, तैपनि सुनेको नसुने गरेर चल्दिएँ। अनि मलाई लाग्यो, जसको धन धान्य उही सर्वमान्य, जाउँ कालु साउ कहाँ नै, ऊ पनि त एउटा महापुरुष नै हो। अस्तिसम्म नालुको जुत्ता लगाएर आलु बेच्न जाने तालु फैलेका कालु साउलाई अहिले ठालु भयो भन्दैमा महापुरुष कसरी भन्नु भन्ने तर्क पनि आउला। तर ऊ महापुरुष नहुँदो हो त लक्ष्मीले कसरी पत्याउँथे? स्वाट भएर अरूलाई लछार्ने भए पनि, ट्वाट पिएर सडकमा पछारिने भए पनि क्याट हुने मान्छे नै महाजनै गनिन्छ। यसको क्याट कताबाट कसरी बटुलियो भन्नेतिर किन सोचिरहनु? यसरी भित्र भित्र कुरा खोताल्ने हो भने त कसका के के देखिन्छ के के। घरमा पुग्ने बित्तिकै साउजीले चुरोट टक्र्याउँदै सत्कार गरेर छोराछोरीले पैसा उडाइदिए भन्ने दुःख प्रकट गर्न थाले। अनि कुरै कुरामा आफ्नो कुराको बासा खोल्न नपाउँदै उनले साउती गर्दै भने, म चाइनिजो तपाईँ कहाँ आउँदै थिएँ, चाइनिजो म बद्री दर्शन गर्न चाइनिजो जाने अठोट गरेको छु, चाइनिजो पशुपतिको जात्रा सिद्राको व्यापार, चाइनिजो दुई चारवटी केटीहरू पाए, चाइनिजो नोकरी लगाइदिन्छु भनेर ल्याइदिनु भयो, चाइनिजो जो मिलेको आदि आदि गरौँला। साउका कुराले म छक्क परेँ। मेरा महापुरुष फेरि भन्दै गए, चाहिने जो सोझो औँलाले घिउ आउँदैन, चाहिने जो यत्रो श्री सम्पत्ति चाहिने जो आलु बेचेर अथवा चाहिने जो कुटो कोदालो गरेर मात्रै चाहिने जो कमाएको भन्ठान्नु भएको छ, चाहिने जो लक्ष्मीको ध्यान गर्न चाहिने जो जान्नेले गाई पनि मार्नुपर्छ, भाइ पनि मार्नुपर्छ, चाहिने जो बिरालोको घिउ बेचेर भए पनि बुहारीको जिउ बेचेर भए पनि चाहिने जो ढुकुटी भर्नुपर्छ बाजे यसकालमा। साउका यो कुराले झनै विरक्ति आयो मलाई। अनि सोचेँ, अब यस्ता थोत्रा थोत्री केलाउनतिर नलागौँ भाइ, खोजौँ जमाना अनुसारको महापुरुष। यही विचारले रातभरि गम्दा गम्दै महापुरुष ठहरिन गए मिस्टर ड्यालबाउ। उनका बाबु थिए गणपति दाहाल बाजे भनेपछि निष्ठा कर्ममा नेपाल बनाएका। उनका छोरा हिन्दुस्तान चौन्जेल दाहाल बाबु भनिन्थे। अहिले अमेरिका गएर आएपछि मिस्टर ड्यालबाउ। अमेरिकालाई उहिलेको नागलोक, अहिलेको कुबेरलोक भन्छन्। त्यस्ता ठाउँमा झन्डै 2 वर्ष पढेर आएकालाई महापुरुष नभने कसलाई भन्ने? म पुग्ने बित्तिकै उनकी छोरीले भनिन्, ड्याडी ब्रेकफास्ट गर्दै हुनुहुन्छ, एकछिन वेट गर्नु पर्यो। तर उसले भनेको कुरा नबुझेर म सरासर माथि उक्लेँ। छोरा पूजा चौकामा बसेर बुढाबाबुले भागवत राख्ने खटियामा पूजा सामान हाल्ने तामाको प्लेट राखेर सन्जयभन्दा पानी अचाउने आचा पानीले चिकन पुलाउ खाँदै रहेछ। मलाई देख्ने बित्तिकै उसले पनि ड्याडी ब्रेकफास्टमा, मम्मी बाथरुममा, तपाईँ एकछिन वेट गर्नुहोस् भन्यो। म जिल्लिँदै थिएँ। मिस्टर ड्यालबाबु आइसी भन्दै ओर्ले। सासानो केटाकेटीलाई पनि अङ्ग्रेजीको राम्रो तालिम दिएकोमा म धन्यवाद प्रकट गर्दै थिएँ। उनले भने, आइडिया छ, चिल्ड्रेनलाई चाइल्डहुडदेखि नै नो नेप्लिज ल्याङ्ग्वेज बोल्नै नदिएर बोलाउँदै लान पाएपछि यिनको प्रोनाउन्समेन्ट करेक्ट हुन्थ्यो। सबै कुरा नबुझे पनि मैले बिचबिचमा हजुर भन्न चाहिँ छोडिनँ। त्यताबाट थाले उनले अमेरिकाको वर्णन। सडक, पर्खाल, रेस्टुरेन्ट, चियाको कपदेखि लिएर टेलिभिजन र टेलिस्टारसम्मको वर्णन सिद्धाएपछि दुःख प्रकट गर्दै उनले भने, के गर्नु र, यहाँ एउटा हिटर र रेफ्रिजरेटर पनि पाइन्न, नेपाल एउटा कन्ट्री नै होइन, बुझ्नुभयो? मैले ठाडो उत्तर दिएँ, बुझेँ।
अनि उनले नेपाललाई उन्नतिशील गराउने हो भने यी योजना बनाउनुपर्छ भनी आर्यघाटमा बाँध बाँध्नेदेखि लिएर चाँगुको ढिस्कोबाट रकेट उडाउनसम्मका उनका योजना सुनाए। 2 घण्टा आफ्नो पुरुषार्थ, 2 घण्टा योजना, 2 घण्टा स्वदेश र संस्कृतिको निन्दो चर्तो, 2 घण्टा अरू फाटफुट कुरा गरिसकेपछि उनले भने, आइसी तपाईँ किन आउनु भएको थियो सोध्नै बिर्सेछु। त्यही बेला उनकी नयाँ दुलहीले चिया ल्याइदिन्। फेरि चलो दुलहीको परिचय, किन र कसरी ल्याइयो भन्ने विवेचना। उनी रहेछन् इन्डो अफ्रिकन केटी। पहिले कता एयर होस्टेस थिइन् रे, पछि पहिलो लभरले धोका दिएपछि कुन्नी कुन चाहिँ थर्ड क्लास होटलमा बसिरहेकी। देशी दुलही भएकाले एउटा धम्मरदोषको छोरो नाफा पनि आएको रहेछ उनलाई। यी सब कुरा सुनेपछि आधुनिक महापुरुषको संगत पनि ज्ञान उनकै हुने रहेछ भन्ने ठानी आफ्नो कुरा नखोलिकन म फर्कँदै गएँ। फर्कँदै थिएँ, नयाँ सडकमा हात समाउन आइपुगे चरीचुच्चे काजी। अघि अघि महापुरुष खोज्न मान्छे पशुपतितिर जान्थे, अचेल नयाँ सडकमै जस्तो खोज्यो त्यस्तै मान्छे पाइने। झन् उनको त स्थायी अस्थायी दुवै ठेगाना नयाँ सडक भनिदिए हुन्छ। चरीचुच्चे अनुहारका चरीचुच्चे काजीलाई नचिन्ने मान्छे बिरलै होलान्। उनी के हुन् भन्ने भन्दा पनि के होइनन् त भन्ने प्रश्न पहिले उठ्छ। नेता होइनन् भनौँ भने कतिवटा पार्टीको प्रचार मन्त्री चलाइसके। अभिनेता होइनन् भनौँ भने 4वटा नाटकमा विदूषकको पाठ खेल्ने उनी। कवि होइन भनौँ भने कवि सम्मेलनमा उनकै नाक ठुलो। विद्वान होइन भनौँ भने जुन बेला भेटे पनि उनी ट्युसनमा जान लागेका भन्छन्। यति मात्रै होइनन्, बुजक्कडमा उनी यतिसम्म थियो कि बटु टोलदेखि गुच्चा टोलसम्म कसकसका घरमा कसकसको हालत के छ, कसकसको ल्याकत के छ, सबै उनलाई सधैँ कण्ठस्थ। बोलक्कड यति थियो कि आफू बोल्न लागेपछि बिग्रेको रेडियो चाहिँ 4 घन्टासम्म एकनास भटपटाइरहन्थे। अब यस्तो बहुमुखी प्रतिभा सम्पन्न मान्छे भेटाएपछि म अर्को महापुरुष खोज्न कहाँ गइराख्नु भन्ठानेर मैले भने, अहो काजी, म तपाईँलाई खोज्दै हिँडेको। काजीले फुरुक्क परेर भने, लौ त उसो भए एक कप चिया खुवाउनुहोस्। गङ्गाजलले सूर्यलाई अर्घ भने चाहिँ महापुरुषलाई एक कप चिया किन नखुवाउँदो हुँ र म? रेस्टुरेन्टमा पुगेपछि उनले चिया मात्र होइन, चाउचाउ, चमचम, चप, चिकन आदि 14 थोकको अर्डर गर्दै गफ छाँट्न थाले। आफ्नो साइकलको ट्युब पड्केकोदेखि लिएर हिरोसिमामा अणुबम पड्केको गफसम्म छाँटिसकेपछि उनले भने, तपाईँले किन भेट्नु खोज्नु भएको कुन्नी मलाई? अहिले मन्त्रीकी छोरीलाई पढाउन जान बित्यो, कृपया भोलि यसै बेला यतैतिर भेट्नुहोला। उनकै चाला देखेर एकछिन त म झिल्लो परेँ, तर महापुरुषलाई एक पेट मजैसँग आफ्नो पैसाले खुवाउन पाएकोमा सन्तोष पनि लाग्यो। उनी हिँडिसकेपछि पैसा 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 सैसा तिरेर बाहिर निस्केको साइकल चोर साइकल चोर भनी कराउँदै सबै दौड्न थाले। एकछिनपछि हुलमा बसेर हेरेको त आफ्नै महापुरुषको साइकल चोरमा पक्रिएछन्। एकपटक त माया पनि लाग्यो, त के गर्नु, फुटपाथमा साइकल अड्याएर किनमेल गर्न लागेकी एउटी महिलाको साइकल पो उडाइदिएछन् चरीचुच्चे काजीले। महापुरुष ठानेको मान्छेले त कुदाउनै परे पनि कमसेकम मर्दन साइकल त कुदाउनु पर्थ्यो। हेर विचित्रता भन्ने सम्झँदै आधा रातमा घर पुगेँ। अघि पछि भएको भए भात कुर्याए बापत बुढी पन्यु लिएर झम्टिसक्थ्यो होला, तर अहिले त महापुरुषको सङ्गतमा लागेको उसलाई पनि थाहा थियो। कहिलेकाहीँ त जानबाट पनि महान कुरा निस्किन्छन् भन्दै हो रहेछ। नभन्दै घरकी बुढीले पनि एउटा जड कुरा झिकी, महापुरुष खोज्न पनि लुखुरेले केटी खोजे चाहिँ जहाँ पाए त्यहीँ लर्खराएर हुन्छ, पस्नुपर्छ सिंहदरबार। कुरा ठिकै हो, पढे गुनेका र देखे सुनेका जति बटुलिने ठाउँ सिंहदरबारमा नै हो, अन्त कहाँ जानु? फाइफुट्टी राजमन्त्रीदेखि सुईखुट्टी दास पालेसम्म उहीँ पाइन्छ। त्यसैले होला मर्न आँटेको स्याल पनि एकैछिनलाई सिंहै बनेर गर्जन्छ भनी अनुभवीहरू भन्छन्। त्यस्तो ठाउँमा पुगेपछि महापुरुष पाइन्न कि भन्नु त स्वर्गमा देउता पाइनन् कि भन्नु जस्तै असम्भव शङ्का हो। त्यसैले आनेकाने कुनै कुरा नहेरी भोलिपल्ट बिहानै पसेँ उहीँ सिंहदरबार। पस्न त पसिहालेँ, तर कता पसेँ कता। सरदार साहबको दारीमा बसेको जुम्रा चाहिँ घरि यता घरि उता गर्दा गर्दै आधा दिन त त्यसै बित्यो। अलकापुरीमा कुन देउता कुन जनता भन्या चाहिँ बडे बडे मानका टेबल अगाडि राखेर गजबक र गणेश चाहिँ गजक्क परिरहेछन्। अब म कुन चाहिँ महापुरुषलाई समात्ने हौ? तै अजिङ्गरको आएर दैवले पुर्याउँछ भन्या चाहिँ एउटा कोठामा झुलुक्क देखे हुक्के सुब्बा। हुन त उनी अहिले सुब्बा मात्रै होइनन्, सुब्बाभन्दा माथिका उपर सुब्बा भइसकेका थिए। तर उहिले सिमसिमे मन्त्रीको पालामा उनको हुक्का समातेर सेवा गरे बापत एकैपटक सुब्बाङ्गी पाएकाले अझै उनलाई भन्थे उक्के सुब्बा। हात मल्न र हस बोल्नमा उनको नाम चार भन्ज्याङभरि प्रख्यात थियो। त्यसैले आफ्ना लोकदेखि ससुराली लोकसम्म हुक्के सुब्बा आए भनेपछि गरिब गरुवा राँडी विधवा सबै थर्कमान हुन्थे। कमाई पनि धागडान, जमाई पनि धागडान भएका यस्ता साहेबलाई छाडेर अर्को महापुरुष को खोजिरहोस् भनी म पनि पुगेँ उनकै अगाडि। तर कुर्सी कुर्सीमै तेर्सिएर स्वप्नलोकमा पुगेका रहेछन्। अफिसरलाई अफिसमै निदाए पनि भन्नु कसरी? हुनसक्छ मध्यकालीन समाधिमा थिए होलान्, महापुरुष न ठहरिए। त्यसैले समाधिमा बाधा पारिदिनु ठिक छैन भनी म ठाडिएर कुरिरहेँ। उनी तेर्सिएर घुरिरहे। निकै बेरपछि आँखा मार्दै उनको समाधि टुट्यो।
चुरोट टक्र्याउँदै दर्शन गरेँ। उनले मलाई नचिनेका त होइनन्, तर पनि महापुरुषले जो पाए त्यसले कहाँ सम्झिराख्छन् र। सबै नाउँ गाउँ सोधे अनि नालीबेली लगाइदिएँ। आलपिनले दाँतको लुई कोट्याउँदै उनी भन्न थाले, कहाँ भन्नुहुन्छ तपाईँको मन्त्र चलाउने ल्याकत र हिम्मत भएको मान्छेलाई तपाईँको दर्जा परिरहेछ चान्चुने, त्यसैले तपाईँको काम गर्ने जाँगरै आउँदैन। त्यसपछि 2007 सालदेखि 2016 सालसम्मका कुन कुन मन्त्रीले उनलाई के कस्तो स्याबासी दिए भन्ने बेली वृत्तान्त सुनाउँदै साहेबले फेरि भने, के गर्नु तपाईँको जागिर सरकारी भए पनि तपाईँको समस्या छ तरकारीको। आफूले तपाईँको नमिठो खाइएन, अचेल त झन् काउली साउली भए दुई मुठीको जाउली रुच्छ, साग भए तपाईँको भाग बस्न मन लाग्दैन। यो भूमिका छाँटिसकेपछि उनले भने, तपाईँको घिउ अलिकति किन्न पाए हुन्थ्यो। उनी भन्दै थिए, 4को घन्टी लाग्यो, दुवैजना उठ्यौँ। त्यताबाट ढोकामा नआइपुग्दै एउटा पिउनले आएर उनलाई चिठी टक्र्यायो। चिठी हेर्ने बित्तिकै बिचरा कालो निलो मुख लगाएर डङरङ्गै लडे बरान्डामै। पछि पो थाहा पाइयो, तहबिलको पैसा मासेर तबेला बनाए बापत उनलाई भ्रष्टाचारको पुर्जी आएको रहेछ। दरबार पसे पनि घरबार बसे पनि फसादको दशा उत्तिकै। त्यत्तिका महापुरुष भेटाउँदा पनि चित्त बुझाउन नसक्दा मलाई एक दिन झ्वाट्ट लाग्यो, म स्वयं पनि त एउटा महापुरुष हुँ, नभए महापुरुषको यो धुइँ धुइँती खोज किन चल्थ्यो? अनि मन बल्ल शान्त भयो। यहाँदेखि बिहान उठ्ने बित्तिकै यी प्रसिद्ध 8 महापुरुषको मैले पाठ गर्ने गरेको छु। तपाईँ पनि नबिर्सनुहोला है त।